19 जेठ 2058 रातको पहिलो प्रहर बादलले काठमाडौँ उपत्यका ढपक्कै ढाकेको थियो। एउटा हेलिकप्टर विमानस्थलबाट उड्यो र मेघको घेरालाई तोडेर बारम्बार पश्चिमतर्फ जाने कोसिस गर्दा गर्दै असफल भयो अनि अँध्यारोमा झिपझिप बत्ती बाल्दै विमानस्थलतिरै फर्कियो। त्यसो त नारायणहिटी दरबारमा विध्वंसकारी घटना भएको यस अघि नै थाहा भइसकेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दरबारभित्रका जासुस कमजोर भइदिँदा कसरी दरवार हत्याकाण्ड हुन पुग्यो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौं। आज पनि काठमाडौँका धेरैजसो पढेलेखेकाहरूलाई दरवार हत्याकाण्डको बारेमा सोध्यो भने उनीहरूले षड्यन्त्र भएको भन्दै ठोकुवा गर्छन्, तर कसले कसरी र किन षड्यन्त्र गर्यो भन्ने प्रश्नको उत्तर भने दिन सक्दैनन्, किनकि न त उनीहरू त्यस सम्बन्धी विस्तृत विवरणमा छिर्न सक्छन्, न त प्रष्टसँग बोल्न नै चाहन्छन्। त्यसो त धेरैले दरवार हत्याकाण्डको बारेमा राजा ज्ञानेन्द्रले नै षड्यन्त्र गरेको भन्ने गर्छन्, तर जब मिडिया अगाडि तेर्सिन्छ तब थाहा छैन भनेर पन्छिन खोज्छन्। हुन त आजसम्म उपलब्ध प्रमाण तथा तर्कको आधारमा भन्ने हो भने नारायणहिटी विध्वंस युवराज दिपेन्द्रबाट रचिएको थियो, तर वास्तवमा भन्ने हो भने दरवार हत्याकाण्ड लामो समयदेखि गरिएको षड्यन्त्रको खेती थियो, जसको असर 19 जेठ 2058 रातको पहिलो प्रहरमा देखिन पुग्यो। कौटिल्यकृत ग्रन्थमा गुप्तचरका स्पष्ट दुई भेद पाइन्छन्, स्थायी र घुमुवा। स्थायी पनि पाँच प्रकारका छन्, कापरिक मतलब विद्यार्थी, उदास्थित मतलब जोगी, सन्त, महन्त आदि, गृहपलिक मतलब दरिद्र किसानको भेषमा काम गर्ने प्रतिभाशाली व्यक्ति, वैदेहक मतलब दरिद्र व्यापारीको भेषमा सूचना संग्रह गर्ने बुद्धिमान, तामस मतलब राजदरबारमा काम गरेर राजाकै विरुद्ध जासुसी गर्ने व्यक्ति र महिला गुप्तचर जसले नाचगान गर्ने मोहनी लगाउने गर्छन्। यी मध्ये नेपालको दरबारमा तापस शैलीका गुप्तचरको प्रभाव राजा वीरेन्द्रको शासनकालमा सुरु भएपछि बढेको थियो। हुन त नेपाल दरबारले पनि राष्ट्रका लागि भनेर हजारौं गुप्तचर भर्ना गरेको थियो। नेपाल गुप्तचर विभाग, जसलाई अहिले राष्ट्रिय अनुसन्धान विभाग भनिन्छ, यी विभागबाट सैनिक, प्रहरी, गुप्तचर, कूटनीति र राजनीतिमा संलग्न उच्च पदस्थहरूको सूचना संग्रह गरिन्थ्यो। एकपटक भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले राजा वीरेन्द्रलाई दबाव दिँदै नेपालले फलानोलाई अमेरिकामा राजदूत बनाउँदा भारतलाई पनि सहयोग पुग्छ, त्यसमा पुनर्विचार गरिदिनु पर्यो भन्ने सन्देश पठाएकी थिइन्। दुई तीन पल्टसम्म इन्दिराले फोन गरेपछि राजाले भारतका प्रिय पात्रलाई वासिङटन पठाउने तर ती राजदूतका हरेक क्रियाकलापबारे राजालाई गुप्त सूचना दिइरहने व्यक्ति पनि पठाउने निर्णय गरेका थिए। नेपाल दरबार, वासिङटन दरबार र दिल्ली दरबारलाई एकैपटक प्रसन्न राख्न सक्ने ती व्यक्ति कौटिल्यको भाषामा उभय वेतन भोगी गुप्तचर मतलब शत्रु राष्ट्रबाट पनि तलब लिने डबल एजेन्ट थिए। अझ भन्नुपर्दा उनी तीनवटै राष्ट्रबाट निजी फाइदा लिन सक्ने व्यक्ति थिए। राजाका सचिव मध्येका केहीले दरबारका गुप्त सूचना बेच्ने गर्थे भनेर राजप्रसाद सेवाका पुराना कर्मचारी तथा कवि निर्विक्रम राणाले पनि बेला बखत भन्ने गरेका थिए। त्यसो त कवि निर्विक्रम राणा प्रष्टवक्ता थिए। एकपटक उनी बिरामी परेर नयाँ सडक छेउको सैनिक अस्पतालमा भर्ना भएको बेला वीरेन्द्र सरकार विनम्र र सोझो भइबक्सन्छ, सबैलाई माया र विश्वास गरिबक्सन्छ, राजा फूल जस्तो नरम मात्र होइन ढुङ्गा पनि हुनुपर्छ। दरबारका सचिवहरू घरमा टेलिफोनबाटै कुरा मिलाएर राजालाई ढाँट्ने होमवर्क गर्छन्, विदेशीको दबाव उस्तै हुन्छ, षड्यन्त्र भनी नसक्नु छ, म त धेरै बाँच्दिन होला, तर राज संस्थाको जरो मास्छन् जस्तो लाग्दैछ दरबारभित्रैका फटाहाहरूले भन्दै गहभरी आँसु पारी सुनाएका थिए। कवि निर्विक्रमले यो पनि सुनाएका थिए कि राजदूत बनाएर अमेरिका पठाएका व्यक्तिका बारेमा सूचना दिन राजदूतको भान्से, ड्राइभर र टाइपिस्ट बनाएर एउटा युवकलाई पठाइएको थियो। ऊ चलाक थियो र बेला बेलामा फोन गरेर दरबारमा खबर दिन्थ्यो। क्रिस्टोफर एन्ड्र्यूद्वारा लिखित the secret world पुस्तक बहुचर्चित छ। उनले चीनका विद्वान सुन जुले जस्तै युद्ध जित्न पर्याप्त गुप्त सूचना चाहिन्छ भन्ने तर्क गर्दै प्राचीन ग्रीसदेखि पछिल्लो कालखण्डका जासुसी विद्याको चर्चा गरेका छन्। राष्ट्रविरुद्ध षड्यन्त्र गर्नेहरूले राष्ट्रिय एकता कमजोर बनाउन प्राचीन धर्म संस्कृतिबाट जनतालाई विमुख गराउन खोज्छन्। राष्ट्रिय एकताका सूत्रहरू चुडाउन थाल्छन्। भाषा, जात, धर्म, क्षेत्र आदिबीच पर्खाल लगाएर पहिचानका नाममा राष्ट्रिय पहिचान मास्न खोज्छन्। राजा वीरेन्द्रले यस्ता धेरै आयाम बुझेका थिए। त्यसैले उनले तराईदेखि हिमालसम्मका सबै जाति, धर्म र सम्प्रदायको उत्थान गर्ने सोच बनाएर धेरै काम अघि बढाएका थिए। हुन त उनले योग्य, इमान्दार र राष्ट्रवादीहरूको सहयोग पनि पाए, तर यसका साथै अनेक बहानामा भाँजो हाल्नेहरूको समेत कमी थिएन। उदाहरणका लागि भारतले जिम्मा लिएको कोहलपुर बनवासा सडक र त्यसमा निर्माण हुने सम्पूर्ण काम 20औं वर्ष अलपत्र भयो।
चीनले ग्लोबल टेन्डरमा प्राप्त गरेको ठेक्काबारे सुरक्षाको प्रश्न उठाएर भारतले आपत्ति जनाएपछि अन्तत चीनबाट फिर्ता गराएर सो परियोजना भारतलाई दिएको कुरा तत्कालीन मन्त्री हरिशचन्द्र महतले बताएका थिए। उनले भारतलाई ठेक्का दिएकोमा गुनासो गर्दै राजीनामा समेत गरे। झण्डै 212 किलोमिटर लामो सो खण्डको विकास नहुँदा सुदूरपश्चिम क्षेत्र धेरै पछाडि परेको विकासविदहरूको तर्क छ। 10 वर्षे द्वन्द्वकालका बारेमा पनि दरबारभित्रका जासुस, राजाकै निकटतम भनिएका सुरक्षा क्षेत्रका केही रहस्यमय व्यक्ति र आफूलाई उच्च कोटिको कूटनीतिज्ञ ठान्ने प्रवञ्चक आदिले गलत रिपोर्टिङ गर्ने गर्थे। अमेरिका विरुद्ध भियतनामका छापामारले युद्ध गरे झैं माओवादी पनि साम्राज्यवाद र विस्तारवादका विरुद्ध संघर्ष गर्न सक्ने शक्ति हो भन्दै एकजना परराष्ट्रविदले नै माओवादीको वकिल भएर दैनिक अखबारमा लेख समेत लेखेका थिए। तर कसलाई के थाहा, 2052 फागुन 1 गते सुरु भएको कथित जनयुद्ध साम्राज्यवादी र विस्तारवादीहरूकै डिजाइन थियो भनेर, जुन कुरा अहिले स्पष्ट भएको छ। माओवादीको आठौं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अमेरिकालाई साम्राज्यवादी भनिए पनि भारतका बारेमा मौन धारण गरिएको विषयलाई रहस्यपूर्ण मानिएको छ। माओवादीलाई अघि सारेर पश्चिमा शक्ति र भारतले माओको मुखुन्डो लगाइदिएर प्रोक्सीवार मतलब छद्म युद्ध गरेको जगजाहेर छ। सशस्त्र विद्रोह राजनीतिक हो वा आतंकवाद भनेर राजाले पटक पटक प्रश्न गर्दा दरबारभित्रैका केही सचिवले यो राजनीतिक समस्या हो भनेपछि राजाले उनीहरूसँग संवाद गर्न निर्देशन दिएको राष्ट्रिय सुरक्षाका तत्कालीन उच्च पदस्थहरू बताउँछन्। दुर्भाग्यको कुरा, राजा वीरेन्द्रले सही समयमा कठोर र उचित निर्णय गर्न नसक्दा हजारौंको हत्या भयो। भारतका वेलिङटन, चक्राटा र लखनौका सैनिक तालिम केन्द्रबाट प्रशिक्षित माओवादीले उतैबाट करोडौं रुपियाँ, हतियार र विचार लिएर आए। राजनीतिक रंग दिन अन्तरिम सरकार, संविधान संशोधन, गोलमेज सम्मेलन आदिको माग गरे। गल्दै गएर आत्मसमर्पणको हालत देखिएपछि संसदमा रहेका सात दल र माओवादीलाई दिल्लीमा डाकेर सहकार्य गराएको प्रणब मुखर्जी लगायतका धेरै भारतीयले स्पष्ट पारेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पुष्पकमल दाहाल नै परिवर्तनका संवाहक हुन् र उनकै प्रयत्नले संविधान आएको प्रशंसा झट्ट सुन्दा रमाइलो लाग्ला, तर यसबाट कांग्रेस, एमाले जस्ता दल पनि लतारिएर माओवादी पथमा हिँडेको सन्देश प्रवाह भएको छ। सबै कुरा पुष्पकमल दाहालले नै गरेका हुन् भने आफूले गणतन्त्र स्थापना गरेको दावी गर्ने अरू दल देखि जान्ने सुनि जान्ने किनाराका साक्षी मात्र हुन् त भन्ने प्रश्न उठ्न सक्छ। ब्रिटेनका राजा एडवर्ड आठौं र उनकी प्रेमिका वालिस सिम्पसनको प्रणय कथा त्यहाँको गुप्तचर संस्था MI5ले पत्ता लगाएको लन्डनका अखबारले लेखे। मलाई त्यही केटी चाहिन्छ भन्ने एडवर्डले प्रेममा आसक्त भएर राजगद्दी त्यागे। त्यस्तै महारानी एलिजाबेथ चित्रकला संकलन गर्न शौखिन भएकाले त्यसको संग्रहमा खटिएका एन्थोनी ब्लन्टलाई मस्कोले पर्याप्त तलब दिएर महारानीको जासुसी गर्न खटायो। ट्रिनिटी कलेज पढ्दा ब्लन्ट कम्युनिस्ट भएका थिए। सोही नाताले उनी कम्युनिस्ट राष्ट्रका प्रिय बन्न पुगे। प्रतिभाशाली कलापारखी भनेर वकिङहम दरबारले विश्वास गरेका ती व्यक्ति अन्तत राजद्रोही र राष्ट्रद्रोही भए। दोस्रो विश्वयुद्धका बेला MI5मा गुप्तचर रहेका ब्लन्ट डबल एजेन्ट थिए। उनले 4600 भन्दा धेरै ब्रिटिश गुप्त सूचना बेचेको कतिपय लेखकले उल्लेख गरेका छन्। नेपाल आज भू राजनीतिक कारणले मात्र होइन, सत्ता बाहेक अरू नदेख्ने दलीय दृष्टिकोणका कारण अन्यलग्रस्त बन्दै गएको छ। अस्थिरता अन्त्य हुने कुनै संकेत देखिँदैन। जसरी 4-5 हप्तामै खरायोले 15 वटासम्म बच्चा जन्माउने गर्छ, ठिक त्यसरी नै 2046 सालपछि हालसम्म नेपालको संसदले दर्जनौं सरकार जन्माएर प्रजातन्त्रलाई खरायोतन्त्र बनाएको छ। सरकार ढाल्ने र पाल्ने खेलमा विदेशी गुप्तचर मात्र होइन, नयाँ भित्री वस्त्र किन्न समेत नसक्ने दरिद्रहरू पनि बुर्कुसी मार्दै अनेक दलमा दौडिएका छन्। विक्रम सम्वत 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरवार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा विस्मयकारी घटना हो, जुन लामो षड्यन्त्रको परिणाम हो। अझ स्पष्ट रूपमा भन्नुपर्दा नेपालको गुप्तचर कमजोर भइदिँदा विदेशी गुप्तचरहरूले प्राप्त गरेको सफलता हो दरवार हत्याकाण्ड। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।